कस्तो भएछ त हौ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है त। सो गाइज, आज पनि नयाँ मुकबाङ भिडियो र हामी आमा छोरा हजुरको माझ उपस्थिति भइसकेका छौँ। हजुरले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ है त। ल है त गाइज, हामी अब सुरु गर्न लाग्यौँ है त गाइज मुकबाङ। ल सो नमस्ते गर गाइजलाई।
안녕하세요।
हाँस्यो। ए प्याजी पनि छ त। प्याजी पनि बनाएको थिएँ गाइज मैले, दुई चारवटा प्याजी पनि बनाएको छ। अलिक डढेछ कि प्याजी चाहिँ। ल है त गाइज, सुरु गऱ्यौँ है त। अलिक यता, अलिक उतालाई न पर
भइरहेको छु, अप्ठ्यारो हुन्छ क्या मलाई।
अलिक तर अलिक सर न भित्र राम्रो देखाउनु पऱ्यो नि त, फेरि भनेको टेर्दैन हौ।
हुन्छ।
यता
ढिङ नगर्नु थेट।
ल सुरु गर, सुरु गर। ल गाइस, सुरु गऱ्यौँ है त हामीले। फर्स्ट बाइट हजुरहरूलाई। ऊ पर अलिक छेउमा रहँदा राम्रो देखिन्छ नि त हौ, गाइसहरूलाई पनि त अलिक राम्रो देखाउनु पऱ्यो नि। ल गाइस, टेस्टी भएछ गाइस। हेर्नुहोस् त गाइस, आज चाहिँ कुखुराको लेग पिस बनाएको, चिकनको लेग पिस, अनि यहाँ चाहिँ दाल बनाएको मुसुरीको दाल, अनि आलु र सिमीको तरकारी। ए अचार चाहिँ ल्याइनुहोस् त केटो,
जानु कहाँ छ?
अचार पनि थियो बनाएको, बदमको अचार। अचार है गाइस, यो चाहिँ टमाटर र बदमको अचार बनाएको थियो अस्ति हामीले मोमो खाँदा। फ्रिजमा राखेको त बिग्रिँदैन नि, दामी भएछ।
खोर्सानी चाहिँ कत्रो खोर्सानी देखाइदिनु न त।
यहाँ
आफ्नै अलग।
आफैले रोपेको खोर्सानी गाइस, यो चाहिँ हेर्नुहोस् त, ढेँडे खोर्सानी, सिमला मिर्च, ढेँडे भन्छन्, सिमला मिर्च पनि भन्छन्।
सिमला मिर्च त्यस्तो हुँदैन हौ।
हेर्नुहोस् न खोर्सानी यहाँ। ल खाने हो त,
कत्रो हालेको त दुइटै खानु पिरो चाहिँ छैन होला हौ। खै त्यो सानो दिनु न अब ठुलो।
यम्मी भएछ। आलु र सिमीको तरकारी। सक्यो। प्याज बनाऊँ गाइस। प्याजी सिमीको तरकारी।
गाइस यस्तो खोर्सानी आफूले फलाएको चाहिँ पिरो हुँदो रहेछ है। खान्छु होला भनेर ल्याएको त खाइसक्छु जस्तो छैन हौ।
पिरो छ।
पिरो यो के पिरो छ त्यो अर्को जिरे।
त्यो दुइटा फलेको थियो।
होइन थुप्रो फलाएको थियो। अस्ति आन्टीसँग भिडियो बनाएको मा हालेको थियो नि सिमला मिर्च फ्राई गरेर, त्यो हो त्यो बेला। गाइस हेर्नुहोस्, अडाउन ठाउँ नभएर अलिक खाना राम्रो पनि देखेको छैन, प्रष्टै खाना देखेको छैन मजाले। दुःखम सुखम गाइस यस्तै गरिँदैछ गाइस। स्ट्यान्ड अडाउने स्ट्यान्ड छैन।
त्यो मामाले त।
भयो।
थोरै।
मुसुरको दाल बनाएको गाइस, यो चाहिँ गर्मीमा तातो तातो त अलिक सेलाएर खानु राम्रो।
우리는 지금 아침을 먹으려요. हामी चाहिँ अहिले बिहानको खाना खाँदैछौँ, मर्निङ होइन म।
बिहानको लन्च। आमा छोरालाई एउटा एउटा पिस बनाएको थिएँ गाइस, चिकन लेग पिस।
खोर्सानी त दुइटा खान्छु होला राखेको, सकिन भयो। यो बजारबाट ल्याएको त कलिलो पिरै हुँदैन, यो त पुरै पिरो हुन्छ। आफूले रोपेको गाई। अनि प्याज पनि ल्याएको गाई। Very delicious. Very tasty भन्न। साह्रै गर्मी हुन थाल्यो है गाइस। अस्ति पानी परेर यता त साह्रै गर्मी चढ्यो, खल पसिनै हुन्छ।
घामै 40 डिग्री लाग्छ। दामी भएछ आज।
लो दामी भयो। मुसुरीको दाल, पिरो खाएर असिन पसिन भयो। पानी खानु ल्याइदियो, खाइदिनुहोस्। मेरो पनि यहाँ छ। ल एक एक थाल भात खाइयो आमा छोराले।
फाइनल भन्नुपर्दा गाइस, अब आजको भिडियो यतिमै टुङ्ग्न चाहन्छौँ।
कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला।
आगामी दिन नयाँ भिडियो आउनेलाई पनि धेरै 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 माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please like comment subscribe पनि गरिदिनु होला। अनि हजुरहरूलाई मेरो धेरै धेरै माया छ। हजुरहरू स्वस्थ बस्नुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै have a nice day, see you next vlog, bye bye भन्दै।